नमस्कार, म हुँ रवि सुनार। तपाईहरू हेर्दै हुनुहुन्छ च्यानल नेपाल आर्ट्स। च्यानल नेपाल आर्ट्सको प्रस्तुति यो हो कार्यक्रम नौलो आयाम। आज नौलो आयाममा सुमधुर मिठो ध्वनि पछ्याउँदै हामी आइपुगेका छौँ पुतली सडक स्थित डी स्टुडियोमा, जहाँ गायिका एन्जिला गौचन 12 वर्षपछि पुनः फर्किनु भएको छ। उहाँको यो आगमन कस्तो भइरहेछ त, भित्र डी स्टुडियोमा के भइरहेछ हेरिहालौँ।
आज भोलि गाउँघरैमा चारैतिर मेरो चर्चा छ। टोल टोल गल्ली गल्लीमै तरुनी भएको हल्ला छ। आज भोलि गाउँघरैमा चारैतिर मेरो चर्चा छ।
2 दशक पछाडि फेरि म्युजिकमा आउनुभएको छ, कस्तो लागिरहेछ?
मलाई एकदम खुसी लागिरहेछ होइन। अब यत्रो टाइमपछि अब आफ्नो म्युजिक फिल्डमा फर्किन पाउँदा खुसी त लाग्ने नै भयो, एकदमै खुसी छु।
यत्रो समय चाहिँ कहाँ हराउनु भयो?
यो कुरा चाहिँ अब धेरै कथा नै छ होइन। अब आफ्टर म्यारिड अब मान्छेलाई गाह्रो नै हुन्छ यो फिल्डमा, केटी मान्छेहरूलाई, त्यही जस्तो पनि लाग्यो र मेरो आफ्नै कुरा पनि थियो, त्यही कारणले चाहिँ अलिकता ग्यापमै बसेँ। आज यसमा चाहिँ डी स्टुडियोमा चाहिँ मैले आजभोलि गाउँघरैमा चारैतिर चर्चा छ भन्ने जुन गीतको लिरिक्स चाहिँ राइटर हुनुहुन्छ राजेश श्रेष्ठ, सङ्गीतकार चाहिँ एकदम चर्चित सङ्गीतकार हुनुहुन्छ कल्याण सिंह, उहाँको कम्पोजमा चाहिँ मैले गीत यो गाइरहेको छु।
आजभोलि चारैतिर मेरो चर्चा छ, 12 वर्ष अगाडिको चर्चा फेरि ल्याउने विचारमा हुनुहुन्छ कि क्या हो?
Let's see अब के हुन्छ, त्यो त अब हेर्नै बाँकी छ।
यो त एउटा सिङ्गल ट्र्याक भयो, अरू गानाहरू पनि गरिरहनु भएको छ?
हजुर, मैले गरिरहेको छु।
के एल्बमै ल्याउँदै हुनुहुन्छ?
हजुर।
एल्बमको नाम चाहिँ के राख्नु भएको छ?
एल्बमको नाम चाहिँ मैले अहिले नाम दिएको छैन। अब दिन्छ।
कहिलेसम्म आउला एन्जिला गौचनको नयाँ एल्बम?
अब मेरो यो जुन 12 वर्षको जुन यो अन्तरालमा जुन मेरो यो दुईवटा एल्बम गर्दैछु, मैले आफ्नै जातिको पनि गर्दैछु, थकाली भाषाको यो जुन सोलो एल्बम पनि गर्दैछु। हाम्रो जुन थकालीहरूको महान चाड 12 वर्षपछि हुने चाड आउँदैछ पुस महिनामा, त्यति बेला मैले लन्च गर्ने मेरो विचार छ मुस्ताङमा।
हस् एन्जिलाजी, यहाँलाई धेरै धेरै शुभकामना। नयाँ एल्बम आउँदैछ, यहाँको यो आइरहेको एल्बम, दुइटै एल्बम, थकाली एल्बम पनि नेपाली एल्बम पनि, सफलताको लागि शुभकामना।
Thank you.
गाउँघरका केटाहरू मलाई देखि खसखुस गर्छन्, तिम्रो लागि किनेको भनी उपहार कति ल्याउँछन्।
अब एकैछिन कार्यक्रम नौलो आयाममा सङ्गीतकार कल्याण सिंहजीसँग पनि एउटा छोटो मिठो कुरा गरिहालौँ।
कल्याणजी, यहाँलाई नेपाल आर्ट्समा स्वागत छ।
Thank you so much.
आजभोलि कतिको व्यस्त हुनुहुन्छ?
अलिअलि कम्पोज गरिरहेको छु।
भर्खरै यहाँ एन्जिला गौचनले तपाईँको कम्पोज गाउनुभएको छ। यो कम्पोज चाहिँ कसरी सिर्जना भयो?
राजेश श्रेष्ठ दाईले लिरिक्स दिनुभएको थियो, गीत एकदम राम्रो थियो, एउटा लोक शैलीमा बनाउने भनेर, अनि त्यही रूपमा मैले गरेँ। अनि त्यसपछि हाम्रो एन्जिला गौचनसँग कुरा भयो, अनि गीत राम्रो भयो, अनि डी स्टुडियोमा दिनेश दाईसँग अनि गर्ने कुरा भयो, अनि आज रेकर्ड भयो।
यसमा एरेन्जमेन्ट कसको रहेको छ?
दिनेश श्रेष्ठ दाईको।
तपाईँले जुन बेलामा कम्पोज गर्नुभयो नि, अहिले अब एन्जिलाजीले भोकल गरिसक्नु भएको छ, आफ्नो कम्पोज कतिको जस्टिफाई भएको जस्तो लागेको छ?
एकदम राम्रो। अब मलाई चाहिँ एकदम चित्त बुझेको छ आज भोकल, र त्यसमाथि पनि अझ मिक्सिङ गर्न त बाँकी छ। यहाँ हामीले धेरै गीतको तिनवटा लेयर ल्याएका छौँ, तिनवटा टेक्निकले त्यो छानेर आउँदाखेरि चाहिँ एकदम राम्रो हुन्छ भन्ने म एकदम पोजिटिभ छु।
आजभोलि यो गाउँघरमा जुन यो गाना छ नि, के अरे यो तपाईँले भर्खर लोक फ्लेभरको भन्नुभयो, यसमा कस्तो कस्तो खालको कुराहरू मिसाइएको छ?
यो चाहिँ हाम्रो हेर्नु पर्दाखेरि यो विशेष अलि मारुनी फ्लेभरमा छ, तर एक्ज्याक्टली भन्नुभन्दा पनि त्यसलाई चाहिँ अलिकति हामीले छुन खोजेको छौँ र यसमा अलिकति मारुनीमा बज्ने त्यो ठुलो मादल पनि युज गरेको छ। यसमा अहिले हामीले अलिकति जेमा पनि इलेक्ट्रो बिट राख्ने चलन छ, तर त्यसलाई चाहिँ हामीले हटाएर यो चाहिँ प्योर यसमा चाहिँ हामी प्योर नेपाली बाजा मात्र भेटिन्छ यसमा। रिदम सेक्सन चाहिँ सबै लाइभ नै छ, नेपाली मादल, ठुलो मादलहरू नै युज भएको छ।
कतिको आशावादी हुनुहुन्छ?
मैले गरेको गीतहरू अब राम्रै हुन्छ भन्ने, अब फेरि म के भन्छु भने अब भ्युवर्स हुँदैमा एकदम राम्रो र नहुँदैमा राम्रो भन्ने हुँदैन। तर हामी कस्तो पनि छौँ भने अब हामी सबैले दुःख गरेका छौँ, एरेन्जर, लिरिसिस्ट, गायक, मैले, हामी सबैको एउटा कोलाबोरेसन हो। र अब जसले अहिले सुन्नु भएको छ पोजिटिभ छ, त्यही भएर अब जब बजारमा आउँछ राम्रै हुन्छ भन्ने म एकदम आशावादी छु।
हस् त कल्याणजी, यहाँलाई शुभकामना।
Thank you so much.